स्कुल पढ्दा पढ्दै छोड्नु भएछ है?
अँ, छोडेको।
सक्नु भएन घरबाट पढाउनलाई?
अँ, घरबाट पढाउनु सक्नु भएन अनि त्यही भएर। अब घरमा अब दिदी स्याहार्दैमा, मम्मी स्याहार्दैमा अनि सकिँदैन, अनि त्यही भएर।
मम्मीलाई पनि गाह्रो हुन्छ?
अँ, एकदम गाह्रो हुन्छ। अब दिदी रातभरि सुत्दैन, कहिले 2-3 बजेसम्म नि सुत्दैन, कहिले दिशा गरिदिन्छ, कहिले पिसाब गरिदिन्छ। राति त उसकै लागि भए नि उठेर बस्नुपर्छ हामी।
3000 बनाएर राखेको थिएँ, 2000 फेरि बिमारी भयो, फेरि दबाईले सिद्धियो। 1000 पैसा बोकेर बसेको छु, कसलाई सुनाउनु?
दर्शकहरू, भन्न त भन्ने चलन छ हाम्रो समाजमा कि दुःखपछि सुख आउँछ, तर दुःखै दुःखमा जिन्दगी डुबेका थुप्रै नेपालीहरूको कथा म आफैले पनि सार्वजनिक गरिसकेको छु। दुःखपछि सुख फर्केन, बरु चोटमाथि चोट थपियो। अभावमा बाँच्न सिके, भोको पेटमा हाँस्न सिके, नाङ्गो शरीरमा दुःख गुजार्न सिके, तर सुख फर्केन थुप्रै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको जीवनमा।
मेरो जागिर गर्थेँ म, कि बच्चा मारिदेऊ कि जागिर छोडिदेऊ भने जागिर पनि छोडिदिएँ मैले।
के गर्नुहुन्थ्यो?
नेपाल केबलमा कुचु सुचु लाउने, यसो बढार्ने गर्थेँ। गाउँलेहरूले सबैले त्यसो भन्यो, बच्चा थलामा गु दिनभरि यो पढ्न जाने त्यतिखेर।
आज फेरि अर्को ओझेलको खबर तपाईँहरूमा आज म ल्याएको छु।
पानी धेरै खर्च हुन्छ, अब दिसा पिसाब होस् म भएपछि महिनाको 1000-1200 त पानी यो बच्चाले उठाइदिन्छ। त्यस कारण पनि उनीहरूले निस्की निस्की भनिरहेछ सधैँभरि।
यहाँबाट नि?
यहाँबाट जाने कहाँ, कोठा खोज्दाखेरि कोठै दिँदैन कसैले पनि।
22 वर्ष भयो जन्मदै यो हालतमा जन्मेकी जेठी छोरी अहिले पनि केटाकेटी जस्तै छन् र उनलाई केटाकेटीकै अवस्थामा हेरिरहनुपर्छ, सम्हाल्नुपर्छ। बिष्णु सिल्वाल दिदीको केही समय अगाडि केही राम्रो पनि थियो, तर जब उनका श्रीमान दुर्घटनामा परे र खुट्टा भाँचियो, त्योसँगै उपचारको क्रममा भएभरिको सबै सकियो। यति मात्रै होइन, बिष्णु सिल्वाल दिदीले आफ्नो कान्छी छोरी जो 9 क्लासमा पढ्दै थिइन् अहिले पढाउन नसकेर स्कुल पनि छुटाएकी छन् भने कामको खोजीमा लगाउँदैछन्, तर अझैसम्म पनि काम भने पाउन सकेकी छैनन्। यो उनको परिवारको कथा हो, तर उनको आफ्नै कथा झनै दर्दनाक छ।
अहिले अब ठुलो दबाई गर्न सक्दिनँ, त्यही अब नदुख्ने दबाई ल्याउँदै खाँदै बस्दै।
के भन्नुहुन्छ डाक्टरहरूले रिपोर्टमा के भएको छ भन्नुहुन्छ?
रिपोर्टमा त अब क्यान्सरै भन्छ। ठुलो हस्पिटलमा अब भरतपुर जाँदाखेरि पनि त्यस्तै गर्छ, हड्डीमा घाउ भएको छ भन्छ।
उनको टाउको हड्डीमा घाउ छ र रिपोर्टमा आएको छ कि उनलाई क्यान्सर भएको छ, तर उनले उपचार गरेकी छैनन्। केवल दुखाइ कम हुने औषधि सेवन गरेरै आफ्नो पीडालाई कम गर्ने कोसिस गरिरहेकी छिन्।
अब म यस्तै लट्याउने दबाई यस्तै ल्याएर यस्तै नदुख्ने दबाई ल्याउने खाने बस्ने, पैसा छैन सर, कहाँबाट ल्याएर उपचार गर्ने, पैसा त हुनु पऱ्यो नि, आफ्नो मान्छेले दिँदैन, एक छाक खाना त बोलाउँदैन मलाई।
दर्शकहरू, बिष्णु सिल्वालले आफ्नो दुखाइको पीडा कम गर्ने औषधि त पाएकी छन् र खाएकी पनि छन्, तर आफ्नो यो पीडालाई कम गर्ने औषधि अझैसम्म पनि पाउन सकेकी छैनन्।
कसले दिन्छ? चाडबाड आउँदा सबै खुसीले माइती मावला आफन्तले बोलाएर जान्छ, अनि म कहाँ जाने? आफ्नो बुढोको राम्रो जागिर भए सबैले बोलाउँछ, सबैले उ गर्छ, बाहिर रुँदै हिँड्नु भएन, कहाँ रुने? यसको पहिला त्यत्रो सम्पत्ति थियो, अहिले सबै उ गरेर खाएर सिद्ध्यायो भन्छ। उनीहरूलाई के थाहा कि यस्तो बच्चाको पीडा, रात दिन सुत्न पाइँदैन, रातभरि सुत्दैन यो बच्चा, कहाँ दुख्छ यसलाई थाहै हुँदैन।
सक्नुहुन्छ आफैले पनि सहयोग गर्नुहोला, सक्नुहुँदैन भने पनि यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गरेर सहयोगको अपिल गरिदिनुहोला। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा।
आज म बारा जिल्लाको सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा आएको छु र यहाँबाट केही समय अगाडि एकजना दिदी बिष्णु सिल्वाल दिदीले मलाई फोन गरेर आफ्नो निकै दुःखदायी पीडाहरू सुनाउनु भयो र म समय मिलाएर उहाँको पीडालाई तपाईँहरू माझमा सार्वजनिक गर्नको लागि यहाँ उपस्थित भएको छु र दिदीको पीडा तपाईँहरू माझमा सार्वजनिक गर्दा गर्दै मलाई एकदमै अप्ठ्यारो पनि लागेको छ कि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यतिसम्मको पीडा भोग्नु परेको छ कि हामी कहिलेकाहीँ त यो चाहिँ अलिकति कतै चलचित्रको कथा हो कि जस्तो पनि लाग्छ, कुनै उपन्यासको पानामा लेखिएका कथा हुन् कि जस्तो पनि लाग्छ, तर रियलमा भोगिरहनु परेको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यस्तै कथा, त्यस्तै व्यथा, त्यस्तै पीडा भोग्नु भएको छ बिष्णु सिल्वाल दिदीले। बिष्णु सिल्वाल दिदी मात्र होइन, समग्रमा उहाँको परिवारले भोगिरहेको छ यो पीडा। किनभने एउटा कुरा त जन्मदा जन्मदै बिरामी हुनुभएको छोरी अहिले 22 वर्षकी हुनुभयो र 22 वर्षसम्म एउटा सानो बच्चालाई जस्तै अझै पनि हुर्काउँदै हुनुहुन्छ। तर 22 वर्षको नानी अब अझै कति वर्षसम्म हुर्काउनु पर्ने हो र बुझ्ने बनाउनु पर्ने हो, बुझ्ने हुने हुन्, त्यो कुनै ग्यारेन्टी पनि छैन र समय सीमा पनि छैन। यसको पीडा भन्दा भन्दै पनि गाह्रो छ हामीलाई त्यो पीडाको दुखाइ अभिव्यक्त गर्न, भने भोग्नलाई कति गाह्रो छ। यो दिदीको जेठी छोरीको कुरा भयो। यो सँगै उहाँको भएभरको जाए जेठा जग्गा जमिन सबै सकियो, कारण उहाँको श्रीमान दुर्घटनामा पर्नुभयो र खुट्टा भाँचियो, भाँचियो मात्रै होइन, फुट्यो टुट्यो र त्यो उपचार गर्ने क्रममा उहाँहरूले सबै आफ्नो भए जतिको सम्पत्ति सक्नुभयो।
छोरीलाई पनि लिएर हिँड्दा हिँड्दै पनि गएको, आधी पैसा त्यसमा गयो।
हजुर,
म बिमारी हुँदा आधी, अनि श्रीमानको गर्दा अन्तिमै भयो।
त्यसपछि उही सडकमै पुग्यो भन्ने जस्तो भयो होइन भने यसरी आफ्नो भएभरको सबै सक्नुभयो र श्रीमानको पनि बिरामी, छोरीको हालत यस्तो छ, त्यसपछि भएभरको जग्गा जमिन सबै सकिसकेपछि सम्भवतः दिदीलाई पनि सहन धेरै गाह्रो पनि भयो होला, विविध कारण पनि हुनसक्छ र दिदीको टाउको दुख्न थाल्यो, निकै टाउको बेसरी दुख्न थाल्यो भन्नुहुन्छ र अन्तत चेकअप गराउँदा उहाँलाई टाउकोमा क्यान्सर भएको हस्पिटलले हड्डीभित्र घाउ छ, तर उहाँले आफ्नो उपचार गर्नुभएको छैन।
अन्तिम श्रीमान भयो। अलिअलि त्यो लास्टमा थियो, जग्गा जग्गा पनि सिद्धो, हड्डीभित्र घाउ छ, हड्डीमा घाउ लाग्यो,
अझै पनि चिन्ता छोरीको छ, अझै पनि चिन्ता श्रीमानको छ, अझै पनि चिन्ता कान्छी छोरीको पनि छ। उहाँले पनि 9मा पढ्दा पढ्दै अहिले स्कुल छोड्नु भएको छ, पढाउन सक्नु भएन र उहाँले आफ्नो पीडालाई नदुख्ने औषधि खाएर टारिरहनु भएको छ। पक्कै पनि उहाँहरूको पीडा भनिसक्नु छैन जस्तो लाग्छ।
के गर्नु परिहाल्यो।
आज तपाईँहरू माझमा सार्वजनिक गर्दैछौँ, पुरै भिडियो हेरेर साथ दिनुहोला।
अनि बच्चाको आमालाई नभन्नु होला, यो बच्चाको आँखै छैन, उहाँ सुत्केरी 7 दिनको हुनुहुँदो रहेछ भने मलाई यसै गरी भन्यो। अनि म त अब त्यहाँबाट कतिखेर निस्केँ, के भयो, कसरी आएँ त्यो थाहा भएन घरमा। अवस्था
सुत्केरीलाई नभन्नु भनेर हजुरलाई भन्नुभयो, फेरि
मलाई सुत्केरी भयो सोचेनन् उहाँहरूले।
को हस्पिटलको कुरा हो? कुन हस्पिटलमा?
दुईजना जानुभएको थियो नि यो केडिया हस्पिटल, आँखा हस्पिटल।
ए
अनि मलाई भने, मलाई भनेपछि अब म गाडीमा चढेर आइछु। घरमा आउँदाखेरि अब 2-3 दिनपछि त्यति होस भएन। त्यो महिना फेरि 3 महिना घाम लागेन यो जन्मेको महिना। अनि घरमा आएपछि त 2 महिनामा त मेरो त ब्लड धेरै गयो शरीरबाट।
ए
अब रोको रोइ रोको रोइ गर्ने, सधैँ ब्लड धेरै गयो। अनि 2 महिना 3 महिनापछि फेरि हस्पिटल गएर ब्लड रोकिने दबाई खाएँ। खाएपछि अनि बल्ल निको भयो। झुटो बोलेको होला भनेर फेरि काठमाडौँ लगेँ, अनि त्रिपुरेश्वरमा लगेँ।
हजुर
त्यहाँ पनि टिकट काटेको पैसा पनि फिर्ता दियो, यो बच्चाको आँखै छैन भने। अनि त्यहाँबाट फेरि पोखरा लगेँ, पोखरा लगेँ, त्यहाँ पनि त्यस्तै कुरा आयो।
हजुर, विश्वास लागेन।
पोखरा लगेको, पोखरा पनि त्यस्तै भन्यो। अनि अब बच्चामा अनि टिचिङमा लगेँ, टिचिङमा लगेपछि अनि यसको दिमाग जचाएँ।
हजुर
दिमाग जचाउँदाखेरि यो बच्चाको ठुलो भएसम्म यसको दिमागै बच्चा जस्तो रहन्छ।
हजुर
त्यहाँबाट पनि टिकट फिर्ता आयो, पैसा फिर्ता दियो।
हजुर
अनि त्यसपछि राख्दै थिएँ राख्दै थिएँ, धेरै बिमारी हुने बच्चा, रातभरि नसुत्ने, आँखा नभएको कारणले होला भन्ने, अब राति दिसा पिसाब सबै ओछ्यानमा, अनि रातभरि नसुत्ने, अब 1 घन्टा 2 घन्टा सुत्यो, आफू उठ्यो, दिसा पिसाब सबै सोऱ्यो।
हजुर।
अनि रातको अब 12 बजी खुवाउनुपर्छ, कहिले कहिले 8 बजी, थोर थोरै यति यति खाने। अनि बच्चा बिमारी भएको भए गर्ने। त्यसपछि मलाई बिमारी भयो, अपरेसन गर्न लग्यो, अपरेसन गर्न लगेपछि सफल भएन, अलि दिनलाई ठिक भयो, त्यहाँबाट निको भएन। दबाईहरू ल्याएर बाँचुन्जेल अब दबाई नै खाएर दुख्छ, पोल्छ, घोच्छ जहिले पनि मलाई नै।
तपाईँलाई के भयो खास तपाईँलाई चाहिँ?
अब यो यस्तो सियोले घोचे जस्तो यस्तोमा घोच्ने, दुख्ने। अहिले अब ठुलो दबाई गर्न सक्दिनँ, त्यही अब नदुख्ने दबाई ल्याउँदै खाँदै बस्दै।
के भन्नुहुन्छ डाक्टरहरूले रिपोर्टमा के भएको छ भन्नुहुन्छ?
अब रिपोर्टमा त अब क्यान्सरै जस्तो थियो,
क्यान्सर।
क्यान्सरै भन्छ। ठुलो हस्पिटलमा अब भरतपुर जाँदाखेरि पनि त्यस्तै गर्छ, हड्डीमा घाउ भएको छ भन्छ, हड्डीभित्र टाउको।
हजुरको श्रीमानले के गर्नुहुन्छ?
उहाँको गाडीबाट एक्सिडेन्ट भयो पहिला, गाडीबाट एक्सिडेन्ट भएपछि अनि खुट्टामा यति खुट्टाको त्यो मासु यहाँको काटेर यहाँ टालियो। अनि पछि फेरि बाइकबाट, अरूको बाइकले हानिदियो, यहाँ औरामा हानिदियो।
ए
अनि घर बेचेर इलाज गरेँ 1 वर्षसम्म,
भनेपछि भएको जग्गा जमिनहरू पनि सक्नुभयो
सिद्धियो। कसैले आफन्तहरूले पनि आऊ बस खाऊ चाडबाडमा भनेर कसैले पनि बोलाउँदैनन्, कसैले पनि एक छाक पनि आजसम्म मलाई आऊ खाऊ यो बच्चालाई लिएर आऊ बस, अह कसैले पनि बोलाउँदैन सर,
है।
खाना पनि बोलाउँदैन।
समस्या जब तपाईँहरूलाई पर्यो त्योसँगै अहिले आफन्तहरू पनि टाढिनुभयो।
छन् सबैजना छन् तर बोलाउँदैन, बोल्दै बोल्दैन, मुखै पनि बोल्दैन,
किन के भन्नुभएको थियो हजुरले?
केही पनि भनेको छैन मैले,
अहिले समस्याले च्याप्दै गर्दाखेरि होइन बोलाउनुहुन्न
बोलाउँदैन उनीहरूले। अब यत्तिकै बसेको छु।
भनिसकेपछि त छोरी बिरामी होइन, जन्मजातै बिरामी भनौँ। अब उहाँको हरेक कुराहरू हजुरले गर्दै आउनु भएको छ, गरिराख्नु पर्नेछ। अर्कोतर्फ तपाईँ आफै बिरामी, त्यो पनि क्यान्सरको होइन, टाउकोमा क्यान्सरको बिरामी हुनुहुन्छ।
टाउको यो सबै यस्तो नसाहरू सबै दुख्छ, पोल्छ, ज्वरो आइरहन्छ, अहिले पनि ज्वरो आइरहन्छ, ज्वरो आइरहन्छ।
हजुर भने हजुरको श्रीमान पनि बिरामी, सकि नसकी परिवार पाल्नको लागि गरिरहनु भएको छ।
गरिरहनु दिनको 500, अब अटोमा तेल हाल्नुपर्छ 500को, अनि दिनभरिलाई चल्छ दिनको 500 600 बच्छ त्यति पऱ्यो।
अच्छा, त्यो खाना यताउति गर्नु पर्यो।
ऋण पनि छ यो ब्याङ्कमा, यो ब्याङ्कमा नि छ, पर्सनली मान्छेसँग 1 लाख रुपियाँ छ अझै, म बिमारी हुँदा लिएको।
दर्शकहरू, उहाँलाई हामीले सकेसम्म चाहिँ यो इन्टरभ्यूमा जोडौँ भनेर पनि प्रयत्न गऱ्यौँ, तर उहाँ चाहिँ अटो चलाउनको लागि धेरै टाढा जानुभएको रहेछ होइन, रिजर्भ लगेर जानुभएको छ अरे, जसले गर्दाखेरि आज उहाँलाई जोड्न सकेनौँ।
धेरै टेन्सन छ। यहाँबाट नि घरबाट नै जानु पऱ्यो, मेरो बत्ती पानीको तिर्नुपर्छ, या घरमा ओगटेर बस्यो दुई दुईवटा कोठा भन्छ। अब आफ्नो जागिर छैन, जागिर भए त बत्ती पानीको दिने, पुग्दैन, खानै पुग्दैन, कहाँबाट दिने बत्ती पानीको? अब सरकारले मान्दैन बत्ती पानीको नदियो भने त। मेन कुरो यो बच्चालाई बत्ती पानीको धेरै पानी धेरै खर्च हुन्छ। अब दिसा पिसाब होसमा भएपछि महिनाको 1000-1200को त पानी यो बच्चाले उठाइदिन्छ। त्यस कारण पनि उनीहरूले निस्कि निस्कि भनिरहेछ सधैँभरि।
यहाँबाट नि
यहाँबाट नै यहाँबाट जाने कहाँ, कोठा खोज्दाखेरि कोठै दिँदैन कसैले पनि, कसैले पनि दिँदैन।
हजुरको खास घर चाहिँ कहाँ हो?
घरै यहीँ हो मेरो, जन्मेकै यो बच्चा यो सिमरामै हो, बजारमा।
ए तर सबै यो उपचार गर्दा गर्दै सकियो।
सक्यो छ, तिमीहरूले लुकाएर राखेको छ भन्छ। भएको ऋण गरेर मान्छेले कसैले बस्छ त? ब्याङ्क यही हो, म ब्याङ्क कुनै ब्याङ्कमा पनि बसेको छैन, एउटा यही ब्याङ्कमा हो। दुःख पर्दाखेरि 40,000 50,000 1 लाख निकाल्ने, बिना धितोमा दिने भनेको यो एउटा ब्याङ्कमा। सेयर 1000को किनेर त्यतिमा हो, त्यसैमा छु। अनि पर्सनली मान्छेसँग एकजना दाइसँग 1 लाख छ, खुजुरा खाजरी छ अलिअलि दबाई दोकानतिर यसो मान्छेसँग राख्छु।
कसरी चलाउनु भएको छ त अनि?
अब त्यसै गरी बिमारी पर्छ त्यहीँ जाने, क्रिस्चियन धर्म।
तपाईँको आफ्नो उपचार गर्नु भएन?
अब म यस्तै लट्याउने दबाई यस्तै ल्याएर यस्तै नदुख्ने दबाई ल्याउने, खाने, बस्ने। पैसा छैन सर, कहाँबाट ल्याएर उपचार गर्ने? पैसा त हुनु पऱ्यो नि, आफ्नो मान्छेले दिँदैन, एक छाक खाना त बोलाउँदैन मलाई, कसले दिन्छ? चाडबाड आउँदा सबै खुसीले माइतीमा होला आफन्तले बोलाएर जान्छ, अनि म कहाँ जाने?
आफ्नो बुढोको राम्रो जागिर भए पो सबैले बोलाउँछ, सबैले उ गर्छ। बाहिर रुँदै हिँड्नु भएन, कहाँ रुने? यसको पहिला त्यत्रो सम्पत्ति थियो, अहिले सबै उ गरेर खाएर सिद्ध्यायो भन्छ। उनीहरूलाई के थाहा कि यस्तो बच्चाको पीडा, रात दिन सुत्न पाइँदैन, रातभरि सुत्दैन यो बच्चा, कहाँ दुख्छ यसलाई थाहै हुँदैन। हस्पिटल लग्यो भने के भयो भन्छ, अन्दाजको भरले ट्याब्लेट खाइदिँदैन। 22 वर्षको मान्छेलाई झोलले निको पारेर बस्नुपर्छ, कसैले त देख्दैन नि घरभित्रको। आफ्नो घर फैली कोठा थियो 2 कोठाको, त्यो पनि बेचेर बुढोको एक्सिडेन्ट भयो, त्यो 5 लाख रुपियाँ त्यो तिरेँ, 3000 बनाएर राखेको थिएँ, 2000 रुपियाँ फेरि बिमारी भयो, फेरि दबाईले सिद्धियो, 1000 रुपियाँ पैसा बोकेर बसेको छु। कसलाई सुनाउनु? माइतीमा भने सानैमा आमा छोडेर पहिला जानुभयो, घरमा पनि यस्तै भयो।
भन्दै थाहा हुन्छ छोरी बिरामी, तपाईँ आफै बिरामी, उपचारै गर्नुभएको छैन,
यसलाई काममा पठाउँ भनेको काम खोज्यो पाइँदैन,
त्यसै गरी श्रीमान बिरामी होइन, अनि
त्यो बाङ्गो खुट्टा टेकेर हिँड्नुहुन्छ, सिधा छैन उहाँको खुट्टा।
श्रीमानको
भारी काम भनेपछि उहाँले गर्न सक्नुहुन्न, त्यो अर्को खुट्टाले गियर पर्ने भएर त्यो चलाउन सके मात्रै हो। त्यो खुट्टा भाँचेदेखि उठेदेखिको त्यो खुट्टाले हिँड्न पनि पाएको छैन, त्यत्तिकै छ। प्र्याक्टिस गर्नु होला भन्थ्यो, अहिले त पुरा।
उहाँ पनि हजुरको छोरी, मान्छे छोरी कति वर्षको हुनुभयो उहाँ चाहिँ?
कान्छी छोरी 20 वर्ष, 22 वर्षको दिदी।
उहाँ चाहिँ दिदी चाहिँ, उहाँ बिरामी चाहिँ दिदी।
दिदी
हजुर, उहाँलाई के काममा लगाइदिन्छु के भन्नुभयो?
काममा लाउने भनेको यहाँ बिमारी भएर मलाई गरिदिने मान्छे हुन्, मै थला पर्छु, पानी दिने मान्छे नि हुँदैन, कसैले सोध्दैन।
ए
अब एकछिन यसलाई छोडेर हिँड्न पाइँदैन। अब गाउँठाउँमा हजुरहरूले पनि देखिहाल्नुभयो, अब त्यहीँ मान्छे मारेछ, त्यहीँ बलात्कार भइरहेछ, 5 मिनट हस्पिटल लाँदाखेरि यो दुइटालाई मात्रै छोडेर हिँड्न मलाई पनि त गाह्रो हुन्छ नि। वरिपरि छिमेकी त राम्रो चाहियो, अब यहाँ त्यस्तो छैन।
के छ डर त्यस्तो?
अब यहाँ यस्तो छ कि ड्राइभर खलासी बस्ने टोल, अनि यो जगदम्बा सबैहरू बस्छन्, नेपाली भनेपछि 2 घर 1 घर होला, छैन नेपाली यहाँ, सबै भाडामा हो। अनि यस्तो ठाउँमा छोरी छोरी छोडेर जानु पनि गाह्रो। बाहिर राखेको साइकल, लेडिज साइकल थियो, त्यो पनि चोरेर लग्यो। यसलाई एफएम नभई नहुने, रुँदाखेरि फकाउनु सकिँदैन खानेकुरा दिएर। त्यो एफएम राखेको थिएँ, यहाँ धारा थिएन, उहाँ पानी लिन गएको, त्यो पनि झिकेर लिएर गयो हेर्नु एकैछिनमा। अनि यस्तो ठाउँमा यो दुइटा बच्चा म छोडेर म हस्पिटल बस्न पनि सक्दिनँ। हस्पिटल लाँदाखेरि बेडमा राख्न दिँदैन यिनीहरूलाई, लगेको भर्ना पनि हुँदाखेरि लगेको थिएँ, अब बस्नु दिँदैन। अब यसले पनि यो पनि अब हामीलाई स्याहार्ने कि काममा जाने कि,
पढ्न पढ्नु भएको छ कि नै?
पढेको 9सम्म पढाएँ, त्यहाँबाट सकिनँ, पढाउनै सकिनँ मैले।
अहिले पढ्नु भएको छैन।
अहिले छैन, पढाइ छैन, पढाइ नै छैन, पढाउनु सकिनँ। पैसा भए पो पढाउने, त्यो पनि सरकारी स्कुलमा नि ठुलो पढाइ हुँदै गएपछि पैसा चाहिँदो रहेछ धेरै, अनि कहाँबाट पढाउने, कसले दिन्छ, कमाइ आफ्नो छैन। मेरो जागिर गर्थेँ म, कि बच्चा मारिदेऊ कि जागिर छोडिदेऊ भने जागिर पनि छोडिदिएँ मैले।
के गर्नुहुन्थ्यो?
यहाँ नेपाल केबलमा कुचु सुचु लाउने, यसो बढार्ने गर्थेँ।
ए
गाउँलेहरूले सबैले त्यसो भन्यो, बच्चा थलामा गु दिनभरि यो पढ्न जाने त्यतिखेर त्यहाँ काम मात्रै भइदियो, खाना त राम्रो चल्थ्यो, ऋण हुन्थेन। खाना बिहान बेलुकाको छाक त कसैलाई गुहार गुहार त माग्नु पर्ने थिएन, कसैले दिएन भन्ने अनुभव हुँदैन थियो।
जस्तै कि अब अहिले त तपाईँहरूको त कुरा गर्दै जाँदाखेरि श्रीमानको पनि त्यति राम्रो कमाइ छैन होइन?
छैन, कहिले हुँदै हुँदैन सर, कहिले 1 रुपियाँ पनि हुँदैन, त्यसमा तेल हाल्ने पैसा नि हुँदैन।
हजुर, अब भनिसकेपछि अब हजुर काम गर्न सक्ने कुरो भएन, उपचार तपाईँको त अब छोडिदिउँ, कुरै छोडौँ, नानीको उपचार चाहिँ बेला बेलामा केही चेकअप यताउति केही गर्नुपर्छ कि यस्तै हो?
होइन, यो त रातको 12 बजी नि त्यो अटो लिएको कारणै त्यही हो। रातको 12 बजी कुन बेला सिरियस पर्छ, गुवा गुवा रोएपछि अटोमा हालेर लिएर जाने। डाक्टरले के भयो भन्छ, आफूलाई पनि थाहा हुँदैन, न केही दुख्यो कि अनि यहाँ दुख्यो भनेर झन् रुन्छ, अनि त्यो अन्दाजले दबाई लिएर आउने, झोल ट्याब्लेट हुँदैन। अनि ऊ सुत्ने दबाई पनि त्यहाँ दिएको छ, त्यो खायो भने सुत्छ, नभए फिटिक्कै सुत्दैन, रातभरि रुने हो, धेरै गाह्रो छ, रोएरै बस्ने हो।
धेरै गाह्रो छ तपाईँलाई।
अनि कहिले राति 1 बजे दिशा गरिदिन्छ, अनि अब बिमारी मान्छे सकि नसकी उठ्यो धोयो दुईजना मिलेर गर्ने के, उसले सक्दैन, धेरै ठुल्ठुलो कपडा उसले पनि सक्दैन। अनि त्यो एकजनाले खुट्टाले मिच्ने उचाल्ने, दुईजना भएर धुने, ओढ्ने ओछ्याउने, लाउने लुगा त यसपालि उयो नानीले दिएको भत्ता रोकियो त्यो कार्ड फेर्नाले। अनि त्यहाँबाट 9वटा सुरुवाल नानीको पुरानो सुरुवाल ल्याएर दिएर यसपालिको जाडो मानौँ न चल्दैछ। अब यस्तो त राति हुँदा यस्तो थाङ्ना त यो त 4-5वटा चाहिन्छ, पिसाब आयो भन्दैन, जहाँ बस्यो त्यहीँ फ्याँकिदिन्छ। अनि दिशा यहीँ हो, दिशा पिसाब कहिलेकाहीँ त्यो पटमा राख्यो भने अन्झड्की गरिदिन्छ, नभए जाँदैन।
अब पीडा त जति पनि छ होइन, पीडाको त कुरै नगरौँ, अब कति छ कति छ, एकजनाको मात्रै कुरा होइन होइन। अब नानीलाई पनि स्कुलबाट पनि छुटाइसक्नुभयो, नसकेरै हो होइन, नानीसँग पनि छुट्टै थोरै कुरा गरौँला होइन भने अब जस्तै कि अब के गर्ने त, जस्तै कि हामीलाई पनि गुहार माग्नुभयो होइन, जस्तै कि नानीको लागि केही व्यवस्थित कतै गर्न सकिन्छ कि भन्ने तपाईँको भनाइ हो कि केही सहयोग जुट्यो भने उपचार गर्न सकिन्छ कि हाम्रै दैनिकी चलाउन सकिन्छ कि भन्ने सोच हो कि कस्तो हजुरको?
नसकेर म बिमारी भइरहने अनि के गर्ने, घरमा हेर्ने मान्छे पनि नहुने। पहिला सहयोग जुट्यो, मेरो केही सहयोग जुट्यो भने पहिला उपचार गरौँ, अनि त्यसपछि यही संस्थातिर यस्तै यहाँ खोलेको छ पूर्ण अपाङ्गलाई राखौँ भने साधारण अपाङ्ग त खान त सक्छ, यसले त खान सक्दैन। अब आजभन्दा भोलिभन्दा त म छ, तर पूर्ण अपाङ्गलाई लिँदैन, साधारण अपाङ्गलाई लिने हो भन्छ।
संस्था छ त्यस्तो? ए अब के गर्ने त दिदी, के गर्ने?
यसलाई कसैले सहयोग गरेर यसको लागि यहीँनिर यसो राख्ने ठाउँ यतै व्यवस्था गर्दै म पनि हेर्छु, यहीँनिर दबाई गर्न पाएँ। यसको पनि दाँत पनि पुरै किरा लागेको छ, निकाल्ने पैसा पनि छैन, पुरै यस्तो आँ गर्दैन, बङ्गारा हेर्नु न यो बच्चाको अब भित्रको सबै यो सबै किरा लागेको छ यसको।
हजुर,
अब रातभरि सुत्दैन कसैले, यस्तै हो, जुन बेला पनि यस्तै हो।
यस्तै यस्तै हो जति बेला नि, कुनै अरू मतलब छैन।
यहाँ पोखिने ढल्ने
जस्तै कि आँखाको त एउटा कुरा भइहाल्यो, अरू दिमागमा पनि असर छ बच्चाको।
दिमाग बच्चाको जस्तो छ। जस्तो बच्चा भोक लागेर रोइदिने, खुसी भयो भने हाँसिदिने, यति दुइटा जानेको छ, अरू केही पनि जान्दैन यसले, अरू यसलाई केही थाहा छैन। खाना खाएर टन्न बस्यो भने खुसी हुन्छ, उसलाई खाना पाएन एकछिन ढिला भयो भने रुन्छ, थोरै खाने यति यति छिनछिनमा खुवाउनुपर्छ, 1 घन्टा 2 घन्टा, रातिमा पनि त्यस्तै गरी खान्छ, धेरै गम गम अरू जस्तो धेरै।
अब यहाँ त कतापट्टिको कुरा गर्ने भन्ने भयो, मेन केन्द्रित भनेको उहाँकै समस्यामा हो। हजुरहरू तपाईँको बारेमा सोच्नु भएको छैन।
मेन कुरो त अब बच्चा यस्तो छ, टेन्सन भइरहन्छ, त्यो माथि टाउको दुख्छ, अनि नदुख्ने दबाई खायो टेन्सन भएर नि के गर्ने, कसलाई भन्न जाने भन्नु न, कसले गरिदिन्छ। मेन कुरो त टेन्सनै धेरै त बच्चाको भयो, त्यसपछि आफ्नो रोगको ठिक भयो त आफू बलियो भए त स्याहार्थेँ नि भने जस्तो हुन्छ। अब आफूसँग बलै छैन, कपडा धुनु नसक्ने भइसक्यो। पहिला अर्काको काम आफू गर्न सक्थ्यो भने अहिले आफ्नो घरको काम गर्नु नसक्ने भइसक्यो।
बहिनीको नाम?
सन्जु छेत्री।
स्कुल पढ्दा पढ्दै छोड्नु भएछ है?
अँ, छोडेको।
सक्नु भएन घरबाट पढाउनलाई?
अँ, घरबाट पढाउनु सक्नु भएन अनि त्यही भएर।
स्कुलमा केही त्यस्तो सुविधाहरू थिएन, घरबाट पढ्ने वातावरण मिलेन, अब मलाई चाहिँ स्कुलले नै हेरिदिनु पऱ्यो भनेर केही अनुरोध गर्नु भएन?
थिएन, 5 वर्षसम्म
अँ, त्यस्तो केही गरेन।
छोडिदिनु भयो।
अँ, छोडिदिनु।
घरको केही कुरै भनेन।
पढ्ने मन त छ होला नि।
पढ्ने मन त छ तर आफ्नै अब स्थिति कमजोर छ अनि त्यही भएर नपढेको।
3-4 वर्ष भइसक्यो, धेरै खर्च लाग्छ, अब पढ्न
अहिले चाहिँ अब काममा पनि कुरा गर्नुभएको रहेछ, काम त गर्नुभएको छैन नि?
छैन, यो घरको काम
काम त अहिलेसम्म गरेको छैन। अब घरमा अब दिदी स्याहार्दैमा मम्मी स्याहार्दैमा अनि सकिँदैन अनि त्यही भएर।
मम्मीलाई पनि गाह्रो हुन्छ?
अँ, एकदम गाह्रो हुन्छ। अब दिदी रातभरि सुत्दैन, कहिले 2-3 बजेसम्म नि सुत्दैन, कहिले दिशा गरिदिन्छ, कहिले पिसाब गरिदिन्छ।
पालो पालो बस्नु
राति त उसकै लागि भए पनि उठेर बस्नुपर्छ हामी।
दिदीले मलाई फोन हान्नुभयो, भन्नुभयो कि तपाईँले धेरै ठाउँमा यस्तै सहयोग गर्नुभएको छ, मेरो पीडा सुन्नुभयो भने तपाईँलाई पनि मेरो लागि पनि सोच्ने अवस्था आउँछ भन्नुभयो।
न बस्ने ठाउँ,
यति मात्रै होइन, उहाँ धेरै कुराहरू छन्, उहाँ अहिले पनि अझै भन्दै हुनुहुन्छ। दिदीका पीडाहरू पक्कै पनि हाम्रो दर्शकहरूले बुझ्नुभएको छ। एकजनाको मात्रै समस्या होइन, यो परिवारकै समस्या छ, हुँदा हुँदै पनि सहनु भएको छ, तर आफ्नै बारेमा सोच्न भ्याउनु भएको छैन। यस्तो अवस्थामा पक्कै पनि सबैको साथको आवश्यकता छ।
बस्ने बास पनि सुत्दा छैन, कहाँ लगेर यो बच्चालाई राख्ने, छोरी मान्छे।
हजुर एकदमै। र यो अवस्थाको भिडियो सार्वजनिक गरेर तपाईँहरू माझमा सहयोगको अपिल गर्दै गर्दा मैले सहयोगको खाता पनि खोल्न चाहन्छु। दिदीलाई म अहिले 5000 रुपियाँ दिँदैछु र हामीलाई अत्यन्तै माया गर्नुहुन्छ हरि गुरुङ सर, जसले मलाई भेट्नको लागि काठमाडौँमा 2-3 दिनको बसाइ नै गर्नुभयो, तर म काठमाडौँ पुग्न सकिनँ। उहाँ पनि दुखी हुनुहुन्थ्यो र म पनि दुखी छु। उहाँले विभिन्न ठाउँमा साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। यो क्रम निरन्तर पनि छ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँ हाम्रो भेट आगामी दिनमा जसरी पनि हुनेछ। तपाईँको सहयोगको केही हिस्सा म दिदीहरूको लागि हस्तान्तरण गर्दैछु र सहयोगको खाता पनि खोल्न चाहन्छु। हरि गुरुङ र लीला गुरुङको तर्फबाट म हजुरलाई यो 5000 रुपियाँ अहिले हस्तान्तरण गर्न चाहन्छु र सहयोगको अपिल पनि हामीले गरेका छौँ। उहाँहरू युकेमा हुनुहुन्छ, यो लिनुहोला।
धेरै धेरै धन्यवाद।
हजुर
अब के गर्ने, अब सहयोग मागेर लिनु पर्यो। हजुर उहाँहरूलाई नि धेरै धेरै भगवान्ले रक्षा गरून्। आउँदा दिनमा मैले पनि भेट्न सकौँ, उहाँहरूलाई हेर्न पाऊँ।
हजुर दिनेछौँ। यहाँबाट दिदीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरको ब्याङ्कमा खाताहरू केही छ?
खाता छैन, त्यस्तो छैन खाता।
छैन है। जस फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ दर्शकहरूले। भने मिडियाकै माध्यमबाट सहयोग गरौँ भन्ने लाग्छ भने हाम्रो सम्पर्क नम्बर र खाता नम्बर पनि स्क्रिनमा छोडिरहेका छौँ। यहाँबाट तपाईँहरूले साथ सहयोग उहाँको लागि गर्न सक्नुहुनेछ। र आजको यो दुःखदायी अर्को भिडियो सामग्रीबाट म रेशम बोहरा पनि तपाईँहरूलाई पुनः सहयोगको अपिल गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
उहाँले उहाँको बच्चाको उपचार गर्दा उहाँको उपचार गर्दा सम्पत्ति सबै सिद्धियो भनेर अब हामीसँग पटक पटक भनिरहनु हुन्थ्यो।
हजुर
अब हामीले सहयोग गर्ने ठाउँ धेरै ठाउँ थियो पनि हामी सकेनौँ, किनभने हामी पनि कमजोर अवस्थामै थियौँ।
हजुर
त्यो कारणले गर्दाखेरि आफ्नो त समस्या गाह्रो छ भने उहाँलाई हामी सहयोग गर्न सक्ने स्थिति त छैनौँ नि, मुखले मात्रै सहयोग गर्ने हो।
हजुर।
अब ठाउँ ठाउँमा पहल गरिदिने, कुन कुन ठाउँमा गएर के हुन्छ उहाँलाई सहयोग हुन्छ भने कुरा गरिदिने काम चाहिँ हामीले गर्दैछौँ।